सुरेगी फुल्ली फेसुल अरे फोहोर मैला छुट्याउने, सेपरेट गर्ने र अनि त्यसलाई डिस्पोज गर्ने कसरी त? सिधा बुझ्दाखेरि फोहोर मैलाको व्यवस्थापन भनेर बुझ्नु हुन्छ। फोहोर मैलाको विशेष गरी प्रकृति अनुसारको व्यवस्थापन। प्रकृति अनुसारको व्यवस्थापन भन्नाले त्यो ठुला खाले फोहोर हो कि, त्यो खानाबाट निक्लेको फोहोर हो कि, त्यो कुहिने फोहोर हो कि, त्यो रिसाइक्लिङ हुने फोहोर हो कि, हो त्यसको प्रकृति कस्तो छ, कस्तो प्रकृतिबाट त्यो फोहोर मैला उत्पन्न भयो अनि त्यसलाई कसरी नष्ट गर्ने हो त, अब त्यसलाई कसरी रियुज गर्ने हो कि, त्यसलाई डिस्पोज गर्ने हो कि, के गर्ने हो, त्यसको प्रकृति अनुसारको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा यो पाठले हामीलाई सिकाउँछ। ल, हाङ्गुगेसनुन कोरियामा चाहिँ सुरेगिरल फरिल्ते फोहोर मैला फाल्दाखेरि फ्याँक्दाखेरि सुरेगिए फोहोर मैलाको 종류의 प्रकार तारा अनुसार फुल्ली फर्यामिदा छुट्याएर फाल्नुपर्छ। कोरियामा चाहिँ फोहोर मैला फ्याँक्दाखेरि त्यो कस्तो प्रकारको फोहोर मैला हो त भन्ने कुरो पहिलो जानेर अनि त्यसलाई छुट्याएर फाल्नुपर्छ। त्यो बोतल जन्ने फोहोर मैला त्यसलाई पनि एकै ठाउँमा राख्ने, त्यो कुहिने फोहोर मैला त्यसलाई पनि एकै ठाउँमा राख्ने, त्यो पुरानो कपडो निक्ल्यो झुम्रो निक्ल्यो थोत्रो भयो त्यसलाई पनि एकै ठाउँमा राख्ने, अनि त्यो कागज निक्ल्यो कपी लेखेको थोत्रो भयो त्यसलाई पनि एकै ठाउँमा राख्ने, अनि सबैलाई एकै ठाउँमा लगाएर राखेर भ्यास्स लगाएर कुर्के बुला लगाएर फालेर हुँदैन। त्यसलाई अलग अलग छुट्याउनु पर्यो अरे। त्यो कुन प्रकृतिको फोहोर मैला हो, कुन प्रकारको फोहोर मैला हो, त्यसलाई पहिला छुट्याएर फाल्नुपर्छ। सुरेगे सोङ्येनन् फोहोर मैलाका प्रकारमा चाहिँ इल्बान सुरेगी साधारण फोहोर मैला, उम्सिकमुल सुरेगी खाद्य पदार्थका फोहोर मैला, छिवार्यङफोम रिसाइक्लिङ फोहोर मैला, हनोत पुराना कपडा, खुरीको र थेयङ सुरेगी आइसुमिदा लार्ज ठुला खाले फोहोर मैला हुन्छन्। यी फोहोर मैलाका प्रकारहरू हुन्। कस्ता प्रकार त भन्दा साधारण फोहोर मैलाको प्रकार, खाद्य पदार्थको फोहोर मैलाको प्रकार, रिसाइक्लिङ हुने फोहोर मैलाको प्रकार। रिसाइक्लिङ भने के हो? पुनः प्रयोग। जस्तै पत्रिका, त्यसलाई रिकागज बनाउन मिल्छ। जस्तै बोतल, बियरको बोतल, त्यसलाई रि कम्पनीमा पठाएर त्यसलाई धोएर स्टिकर नयाँ टाँसेर फेरि रिफिल गरेर ल्याउन मिल्छ। त्यो रिसाइक्लिङ हुने सामान। फोहोर, टिन, फलाम रिसाइक्लिङ फोहोर मैला अन्तर्गत परे। हनोतरे पुराना कपडा, थोत्रा कपडा, खुरीको र थेन सुरेकी गाई सिमिदा ठुला खाले फोहोर मैलाहरू हुन्छ। ठुला खाले फोहोर मैला भने के? गाडी, cycle, bike, fridge, washing machine, TV, यस्ता बिग्रे सामान बिग्रे ती फोहोर मैला भयो भने ती सबैलाई अलग अलग छुट्याएर फाल्ने विधि छ अरे। अब कस्तो विधि छ हामी सिक्छौँ। बुझ्यो नि? यहाँ केही छ वर्ड मिनिङ? छैन, भएको जति डिक्सनरीमा छ। इल्बान सुरेगिनुन साधारण फोहोर मैला चाहिँ छोङन्याङजे तोकिएको त्यसका लागि मात्रै बनाइएको वास्तविक फोङथुए नस फरिमिदा। फोङथु भने के? ब्याग, झोला, झोलामा राखेर फालिन्छ। साधारण फोहोर मैलालाई चाहिँ साधारण फोहोर मैला फाल्ने झोला भनेर बजारमा बेच्छ अरे। हो, त्यही झोला ल्याएर त्यसैमा राखेर फाल्न पर्छ अरे, अर्को झोलामा फाल्न पाइन्न। कुरो बुझ्नुभयो कि नै?
अर्थात् जुन फोहोर मैला हो त्यसलाई त्यसै फोहोर मैला फाल्ने त्यही चिजको बनाइएको छ अरे, त्यसैमा मात्र राखेर फाल्ने अरे, एक फोहोर मैलालाई अर्कोमा राखेर भएन। 일반 쓰레기는 साधारण फोहोर मैला चाहिँ वास्तविक फोङ्तुए त्यही त्यो साधारण फोहोर मैलालाई बनाइएकै ब्यागमा नस राखेर फरिमिदा फालिन्छ। फरिनुन नाल्चावा फाल्ने मिति र छाङसोनुन ठाउँ चाहिँ छङ्यज इन्नुन्दे तोकिएकोले हो। 지역마다 다릅니다. क्षेत्र अनुसार फरक हुन्छन्। फाल्ने मिति तोकिएको हुन्छ अरे, कति गते कति बजे यहाँ गाडी आउँछ भन्ने फिक्स हुन्छ अरे, त्यो गाडी त्यहाँ ट्याक्क त्यति बजे त्यति गते आएको हुन्छ अरे, त्यति बेला फाल्ने अरे। अनि चिप्ले ढुङ्गामा त्यो गाडी बिहान 7 बजे आउँछ भने अब उता पर्स्याङतिर गएर त्यहाँ 7 बजे आउने होइन, त्यो त 4 बजे आउनु पनि सक्छ अरे। त्यो क्षेत्र अनुसार के हुन्छन् फरक हुन्छन्, तर तोकिएको हुन्छ यति बजे यति गते आउँछ भनेर तोकिएको हुन्छ। यहाँ चाहिँ आउँछ भन्ने थाहा छ, त्यही पनि हरन बजार बिहान बिहान सुतेका मान्छेलाई उठाउँदै हिँड्यो त्यो गाडीले। किन बजाउनु पर्यो त? यति बजे बिहान 7 बजे गाडी आउँछ भनेपछि फिक्स भएपछि मान्छेले फोहोर बगाएर 7 बजे गएर आफै हाल्छ नि। त्यो गाडी हल्लनचोक जाने हो भन्ने थाहा छ, ड्याम कि ड्याम ठटाएर हल्लनचोक हल्लनचोक भनेर किन चिच्याउनु पऱ्यो त्यहाँ वरपरकोलाई? स्टप। ल 총량제 봉투는 वास्तविक ब्याग चाहिँ माथना फेनुइजम मार्ट अथवा फेनुइजम AMPM shop 24 घन्टा खुल्ने पसल सुपरमार्केट सुपर मार्केटमा सालसु इन्नुन्दे किन्न सक्ने भएकोले हो। 5 लिटर, 10 लिटर, 20 लिटर, 30 लिटर, 50 लिटर, 75 लिटर चारीगा 있습니다. खाले छन्। चारी भनेको खाले। यो चाहिँ फेनुइजममा किन्न पाइन्छ, मार्टमा किन्न पाइन्छ, सुपर मार्केटमा किन्न पाइन्छ। यी चाहिँ 5 लिटर, 10 लिटर, 20 लिटर, 30 लिटर, 50 litre, 75 litre खाले छन्। के छन्? प्लास्टिक फोहोर मैलाको ब्याग फोङ्चु, त्यो पनि साधारण फोहोर मैलाको ब्याग हो। त्यो किनेर कति साइजको आफूलाई उपयुक्त हुन्छ त्यो किनेर ल्याएर त्यसमा फोहोर मैला फाल्ने। 음식물 쓰레기는 खाद्य पदार्थका फोहोर मैला चाहिँ खाद्यान्नबाट निक्लिने फोहोर मैला, खाना पकाउँदा निक्लिने फोहोर मैला चाहिँ छोइदेहान म्याक्सिमम सकेसम्म मुलगिरुल सेगान हो। पानीको पदार्थलाई अलग गरिसकेपछि गुन्द्रुक बस्यो, बासी भयो, सड्न लाग्यो, अब त गुन्द्रुक पानीसितै छ, भ्यास लगाएर प्लास्टिक लगाएर हाल्ने होइन कि त्यो पानीलाई पहिला फालिदिने अनि त्यसको झाम्टा झाम्टा बचेकालाई बल्ल फोहोर बनाएर फाल्ने अरे। सेगान हो अलग गरिसकेपछि फर्यामिदा फाल्नुपर्छ। थाक पेना कुखुराका हड्डी, थाक भनेको के? कुखुरो, पे हड्डी। थालग्याल कब्दे किवा अन्डाका बोक्रा खाची थुङमुरी मगल्सु अम्नुन सँगै जनावरले खान नसक्ने। थुङमुल भनेको के? जनावर, जनावरले खान नसक्ने भनेको हाम्रो फोहोर मैला बच्यो भने खाद्यान्नबाट निक्लेको बङ्गुरलाई दिन्छौँ नि, अन्डा नि त्यहीँ बोक्रा हालिदियो, अनि कुखुराको हड्डी पनि हालिदियो, गरिदिनु भएन अरू त्यहाँ। मगल्सु अब्जन गर्छन्। इल्बान सुरेगी र फुल्लिएछ साधारण फोहोर मैलाको रूपमा छुट्याएर पर्यामिदा फाल्नुपर्छ। त्यो कुखुराको हड्डी अनि त्यो अन्डाको बोक्रालाई चाहिँ साधारण फोहोर मैलातिर फाल्न पर्छ, यो उम्सिकमूल फोहोर मैलातिर नफालौँ अरे। के बुझ्नुभयो? खाद्य पदार्थबाट निक्लेका फोहोर मैलाहरूमा जुन कुखुराको हड्डी निक्लिन्छ अनि त्यो अन्डाको छिल्का निक्लिन्छ, त्यसलाई चाहिँ साधारण फोहोर मैलातिर परिवर्तन उतापट्टि लैजाऊँ, यता खाद्य पदार्थको फोहोर मैलामा नहालौँ भन्न खोजेको यहाँ, किनकि त्यो जनावरले खान मिल्छ त? मिल्दैन। सुगथोङ्गी उम्सिकमुल सुरेगिनन् खाद्य पदार्थ फोहोर मैला चाहिँ उम्सिकमुल सुरेगी सुगथोङ्गे फरिकन खाद्य पदार्थको फोहोर मैलाको सङ्कलन बक्समा, सङ्कलनको भाँडोमा फालिन्छ अथवा सुगथोङ्गी अप्सुल खेङ्गु सङ्कलनको भाँडो नभएको अवस्थामा चाहिँ उम्सिकमुल सुरेगी फोङथुए थामास फरिमेन्थुमिदा खाद्य पदार्थको फोहोर मैलाको ब्यागमा राखेर फाल्नुभयो भने हुन्छ। त्यसका लागि खाद्य पदार्थको फोहोर मैलाको सङ्कलन बक्स पनि राखिएको हुन्छ ठाउँ ठाउँमा। खाद्य पदार्थको फोहोर मैलाको सङ्कलन बक्स छैन भने यसका लागि फेरि उम्सिकमुल सुरेगी फोङथु खाद्य पदार्थको फोहोर मैलाको ब्याग किनेर ल्याएर ब्यागमा राख्नुपर्छ कि त्यसैको बक्समा राख्नु पर्यो। बक्स छैन भने यसलाई पनि ब्याग किनेर ल्याएर ब्यागमै राख्नु पर्यो। अब यसलाई फेरि माथिको साधारण फोहोर मैलाको ब्यागमा राखेर भयो त भएन, यसको ब्याग छुट्टै हुन्छ भनेर। केही छ यहाँ भन्नु नबुझेकै छ? बुझेकै केही छैन सर। छेवार्यङ फुमे छुङ्न्योरुन रिसाइकलिङका प्रकारमा चाहिँ पुनः प्रयोगमा आउन सक्ने फोहोर मैलाका प्रकारमा चाहिँ प्लास्टिक, फिनिल, कागज, छोङ्गी, पेपर, खेन, can, फिनम्याङ, खाली बोतल इसुमिदा हुन्छन्। रिसाइक्लिङ फोहोर मैला अन्तर्गत चाहिँ यी चिजहरू हुन्छन्। छेवार यङफोमन रिसाइक्लिङ प्रोडक्टमा सामानमा चाहिँ छोङ्न्यु प्रकार फेल्लो अनुसार खुल्लिएछ छुट्याएर फरिमेन मिदा फाल्नुभयो भने हुन्छ। यी सबै अब रिसाइक्लिङ हुन् के अरे भनेर यी जुन जुन हुन् यिनलाई एकै ठाउँ लगाएर ब्यास हाल्न पनि भएन अरे। फेरि यसका पनि युरी भन्ने अलग छ, सिसै सिसा, छोङ्गी भन्ने अलग छ, कागजै कागज, पेपरै पेपर, अनि केन भन्ने अलग छ, केनै केन, अनि त्यस्तै यो प्लास्टिक भन्ने अलग छ, प्लास्टिक प्लास्टिक, जुन जेसमा फाल्ने हो त्यसैमा फाल्नु पर्यो। हजुर, ब्याट्री हनोतमा पर्छ, पुरानो कपडामा पर्छ, तर अब यो पाठमै लास्ट पाठमा थियो, पहिलाको कोर्समा थियो, अब यो हटेपछि त्यसको विषयवस्तु नै छोडिदिनु। अब पुरानो पाठमा थियो भनेर कसले भन्छ? पहिला पढेकाले, नयाँलाई थाहा नै छैन। ल हनोसिना यही होइन, पुराना ल के अरे थोत्रा कपडा अथवा सिम्बाल, जुत्ता, खाबाङ, झोला, थाम्यो, सिरक, कम्बल, ब्ल्याङ्केट वा साथै खात्तुन जस्ता गसुल कुरा चाहिँ उइरिउ सुगामे फर्या आनन्दे लत्ता कपडाको सङ्कलन बक्समा फाल्नुपर्ने भएकोले हो। उइर्यु सुगामन लत्ता कपडाको सङ्कलन बक्स चाहिँ, कलेक्सन बक्स चाहिँ 보통 प्राय 행정 복지 센터 आफ्ना प्रशासनिक कल्याणकारी सेन्टर अगाडि अथवा छुतेकावै खोलमोक निवासहरूका रेजिडेन्सियल एरियाका खोलमोक गल्लीमा अनि आपाते सुरेगी सुगजाङ आने इस्मिदा अपार्टमेन्टको फोहोर मैलाको सङ्कलन बक्सभित्र हुन्छन्। प्रशासनिक क्षेत्रहरू छन् भने त्यसको अगाडि, आवासीय ठाउँ छ, रेजिडेन्सियल एरिया छ भने त्यसका गल्लीमा, अनि त्यो अपार्टमेन्ट हो भने अपार्टमेन्टको फोहोर फाल्ने ठाउँमा त्यसलाई छुट्टै ठाउँ दिएको हुन्छ। केलाई? पुराना कपडाहरू, ती विभिन्न चिजहरू फाल्ने ठाउँको डस्टबिन त्यहाँ त्यहाँ राखिएको हुन्छ, त्यहाँ फाल्न सक्नुहुन्छ। थेयङ सुरेगिनुन छेक्साङिना चिम्दे लार्ज अथवा ठुला खाले फोहोर मैलाहरू चाहिँ किताब अथवा पलङ, नेङजाङ्गो फ्रिज, टेलिभिजन वा टिभी साथै खाच्चीसँगै खुन सुरेगिरेल मारामिदा ठुला फोहोर मैलालाई भनिन्छ। ठुला लार्ज फोहोर मैला भन्नाले यी विभिन्न चिजहरू, फर्निचरका चिजहरू, इलेक्ट्रिसिटीका चिजहरू, ठुल्ठुला जुन चिजहरू छन् तिनलाई भनिन्छ। थेङ सुरेगिरेल फरेल तेनुन लार्ज फोहोर मैला फाल्दाखेरि चाहिँ फेगिमुल स्टिकर फुचिन हो, कबाडीको स्टिकर टाँसिसकेपछि, फेगिमुल भनेको कबाडी, वेस्टेज, स्टिकर फुचिन हो, स्टिकर टाँसिसकेपछि छिप आफे फरेया मिदा घर अगाडि फाल्नुपर्छ, स्टिकर टाँसेर। अरे स्टिकर फियोङन स्टिकरको खर्च चाहिँ सुरेगिए खुगी वा मुगे तारा फोहोर मैलाको खुगी साइज र मुगे तारा तौल अनुसार थारुमिया फरक हुन्छ र यङजङ फोक्ची सेन्त एस खुमियासी सुमिदा प्रशासनिक कल्याणकारी सेन्टरबाट किन्न सकिन्छ। ल, कोरियामा एकचोटि म एउटा साथीकोमा गएँ, साथीकोमा गएको बुधबार हो, ड्युटी गयो, म यसको रुममा बसेको थिएँ। सधैँ 5 बजे, अघिल्लो दिन 5 बजे आउँथ्यो, त्यो दिन आएन। किन 5 बजे आएन, 5:30 बज्दा पनि भनेर यसो बाहिर गएको। साथीहरू त सबै लाइन लाएर त्यो एरियाका जति एउटा पार्कमा जाँदा रहेछन् 5 बजे। किन पार्कमा जाँदा रहेछन् त भन्दा त्यहाँका त्यो कोरियनहरूले घरमा नचाहिने नचाहिने सामान ठुल्ठुला जे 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 छन् ती सबै पार्कमा ल्याउने, अनि जुनले लान्छ लैजा दिने के, जुनले लैगयो केही राम्रा चिज आउँछन् कि भनेर सबै गएर हेर्दा रहेछन्, आफूलाई चाहिने राम्रो केही छ भने च्याप्पारो लिएर आइहाल्यो चप्पल पड्काउँदै होइन बोकेर। ल हेर्नुहोस्, कोरियामा ती राम्रा राम्रा चिजहरू पनि अलिकति कोरियनको घर जानुभयो, यसो पुराना चिजहरू देख्नुभयो, अलिक पुरानो पुरानो जस्तो लाग्यो, यो म लैजान्छु भन्नुभयो भने त्यसले खुसी भएर झन् मजाले दिन्छ। किन दिन्छ अरे त भन्दाखेरि त्यसलाई फाल्न पर्यो भने त स्टिकर चाहिन्छ, हो कि? स्टिकर महँगो हुन्छ, साइज अनुसार र तौल अनुसार भयो। त्यो स्टिकर ल्याएर टाँसेर फाल्न भन्दा त त्यसलाई फाल्दा पैसा लाग्यो लागेन? साथीले लैजाँदा पैसा लाग्यो लागेन, त्यत्तिकै लग्यो लागेन। गोरु बुढो भयो भने कसरी लैदिए हुन्थ्यो भन्ने सोध्छ कि आउँथ्यो होइन। एकचोटि मैले त 5-10 कोदो लिएर लैजाऊ भनेको छु कि त्यसलाई अब त्यो भर्खर मऱ्यो भने त तनाव भयो नि त, त्योभन्दा लैदिए भयो। हो, त्यस्तै भनेको अरे। अनि तपाईँहरूले पनि कोरिया गएर त्यस्ता सामानहरू पाउनुभयो भने झ्याप पारेर लिएर आउने होइन अरे। एकछिन बस्ने हो तपाईँ कोरियामा, त्यही पनि नयाँ नयाँ लेटेस्ट लेभलका चिजहरू आइरहेका हुन्छन् अरे। अनि फेरि आउने बेला त्यो ठाउँ खाली गरेर आउनुपर्छ, फेरि स्टिकर किनेर त्यो फालेर आउनु पर्यो। थोत्रो चिज किने नेपाल लिएर आउने कोरियाबाट आउँदाखेरि होइन, धेरै चिज ल्याउनै पाइन्न त्यही पनि, बुझ्नुभयो। ठुला सामानहरू कोरियामा बिग्रे कबाडी भयो भने त्यसलाई फाल्नलाई के गर्नु पर्यो? स्टिकर किनेर स्टिकर टाँसेर फाल्न पर्यो।